This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। दुध तथा दुधजन्य पदार्थको बिक्री बढे पनि विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वका दुध कृषकहरूलाई करिब 19.5 करोड रुपियाँ दुधको बक्यौता तिर्न बाँकी रहेको छ। विराटनगर दुग्ध वितरण आयोजनाले गत पौष मध्यसम्मको दुधको बक्यौता तिरिसकेको र अहिले प्रत्येक महिना एक किस्ता मात्र दुध कृषकहरूलाई दुधको बक्यौता तिर्ने गरेको जनाएको छ। प्रत्येक 15 दिनमा दुधको भुक्तानी गर्ने गरिएको भए पनि आयोजनाले गत पौष 15 गतेदेखि 2082 को असाढ मसान्तसम्म करिब 6 महिनाको करिब 19.5 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख हिरबहादुर मगरले जानकारी दिनुभयो। उहाँले विराटनगर दुग्ध वितरण आयोजनामा पूर्वका कृषकहरूबाट दैनिक करिब 15,000 लिटर दुध सङ्कलन गर्ने गरेकोमा सबै दुधबाट दुधजन्य सामग्री बनाएर बिक्री गर्ने गरेको पनि बताउनुभयो।
पुस 16 देखि असार मसान्तसम्मको चाहिँ अहिले हिसाबमा लगभग 19.5 करोड चाहिँ कृषक भुक्तानी गर्नुपर्ने भन्ने देखिन्छ। चाहिँ महिनामा एकपटक पेमेन्ट भइराखे पनि पहिलेकै जुन भुक्तानी चाहिँ अब बाँकी रहेको भुक्तानीदेखि नै तानिँदै तानिँदै आउँदाखेरि अब महिनाको प्राय एक पेमेन्ट त भएकै छ, नत्र भने दुई पेमेन्ट पनि सम्म पनि भएको छ। अब यो गत असारमा दुई पेमेन्टसम्म पनि भयो महिनामा, तर पनि पहिलेकै बाँकी रहँदै रहँदै आएकोले अब महिना एक पेमेन्टभन्दा गर्न नसकेको दुई पेमेन्ट गर्नुपर्ने ठाउँमा एक पेमेन्ट मात्रै गर्दै आएको हुँदाखेरि त्यो फेरि जोडिँदै जोडिँदै आएर अहिले चाहिँ अब यो 19.5 करोड चाहिँ त्यसरी पुग्नु गएको हो।
निजी डेरीको दुधको सामग्रीहरू भन्दा महँगो भएकै कारण पर्याप्त मात्रामा दुधको सामग्रीहरू बिक्री बढ्न नसकेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। अहिले पनि विराटनगर दुग्ध वितरण आयोजनामा करिब 181 मेट्रिक टन मक्खन र 116 मेट्रिक टन पाउडर दुध मौजदात रहेको छ। यसमध्ये करिब 100 मेट्रिक टन मक्खन मासिक 5 लाख रुपियाँमा निजी क्षेत्रको गोदाम भाडामा लिएर मौजदात राखिएको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2080-81 मा भन्दा आर्थिक वर्ष 2081-82 मा निर्यात 138% वृद्धि भइरहँदा आयात भने 25% मात्र वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81 मा विराटनगर भन्सार कार्यालय भएर करिब 30 अर्ब 80 करोड 87 लाख रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएकोमा गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा करिब 138% वृद्धि भएर 73 अर्ब 41 करोड 48 लाख रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएको छ। यसैगरी आर्थिक वर्ष 2081-82 मा आयात पनि करिब 25% वृद्धि भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2080-81 मा विराटनगर भन्सार कार्यालय भएर करिब 1 खर्ब 67 अर्ब 53 करोड 11 लाख रुपियाँका वस्तु आयात भएकोमा आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 2 खर्ब 9 अर्ब 99 करोड 89 लाख मूल्य बराबरको वस्तु आयात भएको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो।
उद्योगको कच्चा पदार्थमा आधारित भन्सार भएकोले उत्साहप्रद रूपमा रासो नबढेको अवस्था हो। मुख्य गरी यहाँ कच्चा पदार्थको मध्ये पनि यो एमएस वायर इन कोइलको आयातमा अलिकति वृद्धि भएको छ, रासोमै वृद्धि भएको छ।
आर्थिक वर्ष 2081-82मा विराटनगर भन्सार कार्यालय भएर प्रशोधित भटमासको तेल, सिन्थेटिक यान, जुटको कपडा, प्रशोधित सूर्यमुखी तेल र तयारी कपडा लगायतका वस्तुहरू निर्यात गरिएको छ। यसैगरी कच्चा भटमासको तेल, एचआर सिट, पोलिथिन दाना, एलपी ग्यास र कच्चा सूर्यमुखी तेल लगायतका वस्तुहरू पनि आयात भएका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। Hello sunflower oil hello.
मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay, cut.
रिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
सोध्नु न उसलाई।
पख म सोध्छु। अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ, एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Nepal राष्ट्र बैंकले हालै ल्याएको मौद्रिक नीतिबाट उद्योगी व्यवसायीहरू यति बेला उत्साहित मात्र भएका छैनन्, आफूहरूको सुझाव समेटिएकोमा पनि खुसी भएका छन्। अर्थतन्त्र चलायमान हुन नसक्दा निराशा बन्दै आएको अवस्थामा मौद्रिक नीतिमा गरिएको सुधारले बजार चलायमान हुने र उद्योग व्यवसायमा सञ्चालनमा पनि सहजता आउने उद्योगी व्यवसायीहरूको ठम्याइ छ। उद्योगी व्यवसायीहरूले आर्थिक वर्ष 2082-83 को बजेट राम्रो भनिरहेको बेला केही वस्तुमा गरेको भन्सार दरको वृद्धि र सुनमा लगाइएको विलासिता करले भने स्वयं उद्योगी व्यवसायीलाई कहीँ न कहीँ आन्दोलित बनाएको अवस्था छ। आर्थिक लेनदेनमा फसेर सरकारले पटक पटक गर्ने नीतिगत परिवर्तन गर्ने गरेको उद्योगी व्यवसायीहरूले आरोप समेत लगाउँदै आएका छन्। मौद्रिक नीतिले पार्ने प्रभाव, अर्थतन्त्र चलायमान बनाउन सरकारले लिनुपर्ने नीति, संघीयताले पारेको प्रभाव र नीतिगत परिवर्तनमा हुने आर्थिक चलखेलका बारेमा आज हामी नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य एवं मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष नवीन रिजालसँग कुराकानी गर्नेछौँ। नेपाल राष्ट्र बैंकले हालै मात्र मौद्रिक नीति सार्वजनिक गरेको अवस्था छ। यसले उद्योग सञ्चालन र बजार चलायमान बनाउन कतिको सहयोग पुगेको जस्तो लाग्छ यहाँहरूलाई? मौद्रिक नीतिबारे यहाँको धारणा के के रहेको छ?
अहिलेको जुन पहिले मौद्रिक नीतिको कुरा गरौँ, मौद्रिक नीति यतातिर 5-7 वर्षको स्थितिभन्दा धेरै राम्रो यसपालि आएको छ। उद्योगी व्यवसाय निजी क्षेत्रमा चाहिँ एक किसिमको उत्साह क्रिएट भएको छ। अहिलेको मौद्रिक नीतिले यदि यो मौद्रिक नीति 2-4 वर्ष यदि कन्टिन्यू यही सुविधा क्रमशः यसलाई चाहिँ अपडेट गर्दै अगाडि बढ्ने हो भनेदेखि निजी क्षेत्रलाई अगाडि बढ्न र राज्यलाई रेभिन्यू कलेक्सन गर्न धेरै ठुलो मद्दत गर्छ यसले, र नयाँ इन्टरप्रेनरहरू जन्माउने र नयाँ लगानी थपिने सम्भावनाहरू बढाउँछ यो मौद्रिक नीतिले। बाँकी यदि बजेटको यदि कुरा गर्ने हो भनेदेखि बजेट अभियसली हामी पटक पटक भनिरहेको छौँ कि यो क्षेत्र जहिले पनि यत्तिका प्राइम मिनिस्टरहरू दिएको क्षेत्र हो, जहिले पनि ओझेलमा परेको छ। हामी यो भन्दैनौँ कि सुदूरपश्चिमभन्दा त हामी धेरै डेभलप छौँ, सुदूरपश्चिम पनि डेभलप हुनुपर्छ, त्यहाँको जनताले पनि त्यो राहत पाउनुपर्छ जुन पूर्वले पाएको छ, हामी त्यो कुरा मना गर्दैनौँ। तर राज्यसँग त्यति फन्डै नभएको अवस्थाले गर्दाखेरि हामी पूर्वका जनता भनौँ न, पूर्वका क्षेत्रमा बसोबास गरिरहने चाहिँ जहिले पनि अलिकति ओझेलमा परिरहेको स्थिति सिर्जना भएको छ। त्यस कारणले हामी के भन्छौँ भनेदेखि हामी पटक पटक दुई तिनवटा लाइन अहिले हामी भनिरहेको छौँ, नयाँ लाइन हो यो कि राज्यले जुन 11 खर्ब जुन खर्च गरिरहेको छ यो यथाशीघ्र यसलाई 7 खर्बमा झारिनुपर्छ। कुनै पनि एङ्गलबाट धेरै यस्ता खर्चहरू छन् जुन राज्यले तत्कालै घटाउन सक्छ। 11 खर्बलाई चाहिँ यदि यो 82-83कै यदि कुरा गरौँ भने हामी 2-3 खर्ब पैसा चाहिँ अनावश्यक लगानी भइरहेको जुन संस्थाहरूको चाहिँ जुन परियोजनाहरूको चाहिँ कामै छैन त्यस्ता संस्था परियोजनाहरू बन्द गरेर यथाशीघ्र त्यो खर्चलाई कटौती गर्ने र जहाँनिर बढीभन्दा बढी सङ्ख्यामा चाहिँ राजनीतिक नियुक्तिहरू भएका छन् त्यसलाई तुरन्तै खारेजी गर्ने, खारेजी गरेर र सरकारको जुन हामी पटक पटक भन्दैछौँ कि नयाँ सामानहरू खरिद गर्ने कुराहरूमा र भ्रमण खर्चहरूमा कटौती गरेर हामीले 7 खर्बमा पुर्याउन सक्छौँ, नम्बर 1 कुरा। अब यसबाट उब्रिएको जुन 4 खर्ब छ, जुन 2-3 खर्ब हामी विकास खर्च गरिरहेको छौँ, हामी रेभिन्यू पर्याप्त मात्रामा उठाउन नसकेको कारणले यो 4 खर्ब विकासमा खर्च गर्न सक्छौँ। यसले धेरै ठुलो चाहिँ नेपालमा चाहिँ रोल प्ले गर्छ नि क्षेत्रको लागि, एउटा लाइन यो भयो। अर्को कुरा हामी के भन्दैछौँ भने हामीले जुन 10-12 खर्ब रेभिन्यू उठाइरहेको छौँ यसलाई 15-18 खर्ब नउठाइकन यो देश अगाडि बढ्नै सक्दैन। हामी 5 वर्षपछि पनि यही कुरा गरिरहेका हुन्छौँ। त्यस कारणले यथाशीघ्र यसको प्लानिङमा हामी के जानुपर्छ भने हामी 15-18 खर्ब रेभिन्यू कसरी उठाउने प्लानिङमा जानुपर्छ। धेरै माध्यमहरू छन् यसमा। एउटा माध्यम त के छ भनेदेखि नेपालको खुला जुन 1200-1400 किलोमिटर खुला बोर्डरबाट चाहिँ अनधिकृत रूपमा चोरी पैठारी जुन भइरहेको छ, जसलाई हामीले कन्ट्रोल गर्न सम्भवै छैन। यो कुरामा चाहिँ हामी के भन्छौँ भनेदेखि हामीले 8-10 वटा यस्तो आइटमहरू चाहिँ जसको ड्युटीको टेरिफलाई चेन्ज गरेको खण्डमा यो 100 करोड माथि डेलीको जुन चोरी पैठारी भइरहेको छ यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। साथमा यसको रेभिन्यू पनि 10-12 करोड रुपियाँ चाहिँ हामी उठाउन सक्छौँ। डेलीको 10-12 करोड हामीले उठायौँ भनेदेखि हामीसँग कति ठुलो रेभिन्यूको कलेक्सनको सम्भावना छ। अर्को कुरा यो बोर्डर मात्रै छैन, चाइना बोर्डर पनि छ। हामीले एकातिर मात्रै बोर्डरको कुरा गरिरहँदा अर्को बोर्डर छुटिरहेको हुन्छ जहिले पनि। चाइनाको खुला सिमानाबाट पनि त्यत्तिकै पर्याप्त मात्रामा चोरी पैठाहरू भइरहेका कुराहरू आइरहेका छन्। त्यस कारणले हामीले सबभन्दा पहिले यो चिज गर्ने हो। अर्को कुरा, राज्यको रेभिन्यू उठाउन सक्ने ठाउँहरू अझै पनि धेरै छन्। हामीले साना साना निजी क्षेत्र, साना साना उद्योगिक व्यवसायहरूलाई प्रमोट गरेर केही चिजको चाहिँ स्किमहरू दिएर भए पनि हामीले करको दायराभित्र लिएर आएर पनि रेभिन्यू एउटा एड गर्न हामी सक्छौँ। साथमा हामी नगरपालिकाको रेभिन्यू पनि हामी कलेक्सन गर्न सक्ने चाहिँ धेरै ठुलो चाहिँ रेभिन्यूलाई थप्न सक्ने सम्म नेपालभरिको, एक ठाउँको कुरा गरेको छैन मैले, नेपालभरिको नगरपालिकाहरूको पनि रेभिन्यूलाई बढाउन सक्ने अहिले पनि स्पेस छ। त्यसमा हामीले चाहिँ राज्यले यसमा चाहिँ केही केही टुल्सहरूको प्रयोग गर्नुपर्ने हुन्छ, मेयरहरूले टुल्सको प्रयोग गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि नगर गाउँको पनि हामी विकास गर्न सक्छौँ। यो समग्र रूपमा हेर्ने हो भनेदेखि जबसम्म हामी देशको रेभिन्यूलाई बढाएर हाम्रो खर्चलाई कटौती गर्न सक्दैनौँ, हामीले जुन विकासको जुन कल्पना गर्दैछौँ, जुन अन्य देशहरू जुन स्पिडले अगाडि बढिरहेको छ, हामी एकदम तल छौँ, हामी बढ्नै सक्दैनौँ। अरूले चाहिँ 20 वर्षको ग्रोथ चाहिँ नि एक वर्षमा निकाल्न सक्ने ठाउँमा हामीले एक वर्षको ग्रोथलाई 20 वर्ष लागिरहेको अवस्था छ। यो अवस्थामा हामी कहीँ पुग्दैनौँ भन्न खोज्छौँ।
अर्थतन्त्र सुधारका लागि यस्ता सम्भावनाहरू हुँदाहुँदै पनि तपाईहरूले दिएको सुझाव सरकारले लिएको हो वा नमानेको अवस्था हो?
यहाँहरूले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
यो एउटा बडा गजबको कुरा छ। हामीले चाहे ब्युरोक्रेट्सको सबै चिफहरू भनौँ, हामीले चाहिँ हामी 15 खर्ब उठाउँ, हामीलाई पुग्दैन यतिले, हामी देश सञ्चालन गर्न सक्दैनौँ, हाम्रो रेभिन्यूको ग्याप धेरै भयो, रेभिन्यू हामीले जुन पर्याप्त मात्रामा उठाउनु पर्ने उठाउन सकेनौँ, हामीले यो टुल्सको चाहिँ प्रडक्टको चाहिँ ड्युटी टेरिफलाई कम गरेर रेभिन्यूलाई माथि उठाउँ, हामी पटक पटक भन्दैछौँ। एउटा मात्र टुल्स होइन, पर्यटनको टुल्सको प्रयोग गर्न सक्छौँ हामी। 12 लाख मात्र पर्यटक नेपाल भित्राएर भएन, उनीहरूलाई चाहिँ 1 करोड पर्यटक ल्यायो भने त्यो 1 करोड पर्यटकले नेपालमा कति सामान किनेर जान्छ, त्यसले रेभिन्यू ग्रोथमा कुन खालको असर गर्छ, हामी यो पनि कुरा गर्दैछौँ। राज्य वास्तवमा भन्यो भने हामी कहाँ थन्किरहेछौँ, जो प्रमुख पदमा हुनुहुन्छ यसमा चाहिँ अन्यथा कसैले नलिदिकन एउटा कहाँ अल्मलिरहेको छौँ भनेदेखि हामी हाम्रो समय हाम्रै पार्टीभित्रका कोही व्यक्तिको कमेन्टमा बिताइरहेको छौँ। अहिले पनि सुन्न पाइन्छ दिग्गज दिग्गज प्रखर प्रखर नेताहरू चाहिँ एक एक घन्टा, दुई दुई घन्टा, तिन तिन घन्टा त्यसमा आफ्नो राइभल भनौँ, आफू पार्टीभित्रका अर्को धार राख्ने पक्षको कुरालाई लिएर हामी त्यति समय दिन्छौँ। अब हामी के भन्दैछौँ, त्यो समय त्यहाँ खर्चिनुको सट्टामा यतातिर ध्यान दिउँ। प्रमुख व्यक्तिले राज्य सत्ता सञ्चालन गर्नुभएका राजनीतिज्ञहरूले आफ्नो विरोधमा आएका कुराहरूको जवाब दिनुको सट्टा हामीले विकासको रणनीतिमा कसरी अगाडि बढिन्छ यो पटक पटक निजी क्षेत्रसँग बसेर कुरा गरौँ, ब्युरोक्रेटसँग बसेर कुरा गरौँ र यसलाई चाहिँ एउटा निचोलमा जबसम्म पुर्याउन सक्दैनौँ हामी यो देशलाई जुन परिकल्पना गर्दैछौँ। आज श्रमको लागि विदेशी रहनुभएको छ युवाहरू, आज शिक्षाको उच्च शिक्षाको खोजीमा विदेशी रहनुभएको छ, आफ्नो भविष्यको चिन्ता गरेर जुन विदेशी रहनुभएको छ, भोलि निजी क्षेत्र विदेशिनुपर्ने स्थिति आउँछ। अहिलेको ट्रेन्ड सबभन्दा पहिले राजनीतिक पार्टीहरूले के बुझ्नुपर्छ भनेदेखि 84मा भोट दिने मान्छे जेनेरेसन जेडको मान्छे हो। 18 वर्ष उनीहरूको एज 2084मा पुग्दैछ, जेनेरेसन जेड भन्छ त्यसलाई। त्यो जेनेरेसन जेडको कन्सेप्ट के हो भनेदेखि हाम्रो पहिलेको के थियो भनेदेखि खाना पाए पुग्छको हाम्रो कन्सेप्टमा हामी हुर्केको, हामी त्यो जेनेरेसनको मान्छे हो। जेनेरेसन जेड यस्तो कन्सेप्टको मान्छे हो जो क्यारियर फोकस छ, ऊ क्यारियर बाहेक केही पनि हेर्दैन भने वाइ विदेश किन जाँदैन? अभियसली जान्छ। उसलाई महिनाको 4 लाख 2 लाख रुपियाँ चाहिएको छ, यहाँनिर 16,000 पाउँछ। 16,000भन्दा बढी दिने बित्तिकै यहाँका इन्डस्ट्रीहरू बन्द भइहाल्छन्। यो पनि त छ कुरा, गणितीय रूपमा यो कुरा पनि त हेर्नु पऱ्यो। त्यस कारणले जेनेरेसन जेडले नेपालमा धेरै ठुलो धमाका ल्याउँदैछ, जसको पपुलेसन 20% छ। यो म सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि म एउटा यो कुरामा एनालाइसिस गर्न भनेर भन्छु। अब हामी यो सोचिरहेको छौँ कि हामी आजसम्म यतिसम्म राज गरेर बसेका छौँ, यो छौँ, यो छौँ, यो छौँ, यो छौँ, हामीलाई सपोर्ट गर्ने मान्छेको कमी रहँदैन। तर यसपालि जेनेरेसन जेडले जुन नेपालमा जुन एउटा चेन्ज ल्याइदिन सक्ने जुन सम्भावना देखिरहेको छौँ हामीले, हामी पनि थोरै थोरै चाहिँ आफ्नो निजी क्षेत्रमा काम गरे तापनि पोलिटिक्समा थोरै थोरै हामी थोरै थोरै ज्ञान त पक्का पनि राख्छौँ। त्यस कारणले म अहिले पनि भन्छु, धेरै ठुला ठुला पार्टीहरूले यो देशको लागि धेरै ठुलो राम्रो योगदान गरेर अगाडि बढाएको छ। हामी चाहन्छौँ कि ती पार्टीहरूले समयमा आफूलाई परिवर्तन गरेर अहिलेको जेनेरेसनको डिमान्ड के छ भनेदेखि परिवर्तनको रूपमा कुनै पनि पुरानो पार्टी यदि आएको खण्डमा आफूलाई परिवर्तन गरेको खण्डमा केही चेन्ज ल्याउन सकिन्छ।
चालु खर्च घटाउन संघीयता खारेज गर्नु नै एकमात्र विकल्प भएको उद्योगी व्यवसायीहरूले कहीँ न कहीँ सुझाव पनि दिइरहेका छन्। यसलाई तपाईँ के भन्नुहुन्छ?
पनि नेपालमा वास्तवमा भन्यो भने अब आजसम्म त मैले बोलेको थिएन है, अब आजको डेटमा आएर भन्नुपर्दाखेरि हो सङ्घीयता खारेज गर्नुपर्छ, नेपालमा आवश्यकतै छैन। हामी कुन मोडालिटीमा छौँ कि आखिरी?
ठिक छ, हामी संहिताको पक्षधर मान्छेहरूले चाहिँ कति चाहिँ अरब रुपियाँ चाहिँ लागिरहेछ र भन्ने कुरा हुन्छ, तर जति अरब लागे पनि बालुवामा पानी हो नि त, यसले रिजल्ट के दिइरहेछ देशलाई? आज हामी कति 8 वर्ष भयो, 8 वर्षमा संघीयता ल्याएपछि के चेन्ज ल्यायो देशमा? मलाई यो 1 2 3 यसरी मलाई एकपल्ट भनिदियो कसैले भनेदेखि हो म पनि सपोर्ट गर्छु, हामी पनि सपोर्ट गर्छौँ, निजी क्षेत्र सबैजना सपोर्ट गर्छौँ, तर के चेन्ज ल्यायो त? अरबौँ रुपियाँ हामीले सङ्घीयताको नाउँमा पानीमा बगाएको छौँ। यो यदि पैसा विकासमा खर्च हुन्थ्यो भने जनताको गोजीमा पैसा जान्थ्यो। जनताको गोजीमा पैसा जानु भनेको कन्जप्सन क्यापेसिटी बढ्नु हो, कन्जप्सन क्यापेसिटी बढ्नु भनेको रेभिन्यू कलेक्सन हुनु हो। यो कुरा सबै ब्युरोक्रेटहरूले बुझ्नु भएको छ। अब हामीलाई यतिको कुरा सबै कुरा थाहा हुँदाहुँदै हो, हामी यो भन्दैनौँ कि 35-34 वर्षमा चाहिँ अहिलेको जुन दल छ, पार्टी छ, उसले केही कामै गरेन त पक्का पनि भनेको छैन, तर जुन स्पिडको काम जनताले चाहेका छन्, जुन स्पिडमा चाहिँ अन्य देशमा काम हुन्छन् त्यो स्पिडमा भएन भने हो। स्वास्थ्यमा काम भएको छन्, डाँडाकाँडामा स्वास्थ्य चौकी पुगेका छन्, ठिक छ, रोड बनिएका छन्, यसलाई मना गर्दैनौँ, खुला अर्थतन्त्रको परियोजनाहरू लिएर आएका छौँ। तर एउटा कुरा सोचौँ न हामी, हाम्रो जुन एउटा यहाँ तिनवटा लेयर छ जम्मा, एउटा श्रम गरेर खाने लेयर छ जसले उपभोग पनि गर्छ श्रम पनि गर्छ, एउटा सेवा दिने र लिने लेयर छ, एउटा उत्पादन गर्ने लेयर छ, अर्को एउटा ठुलो लेयर छ 15, 20, 25 जनाको लेयर छ जो सुप्रिम लेयरमा छ अहिले। यो यसले गर्दाखेरि हामी चाहन्छौँ के भनेदेखि नेपालमा जम्मा तिनवटा मात्र लेयर होस्, एउटा उत्पादन गर्ने लेयर होस्, एउटा सेवामुखी लेयर होस्, एउटा श्रम र उपभोग गर्ने एउटा लेयर होस्, जसले गर्दाखेरि इकोसिस्टम, कुनै पनि देशको इकोसिस्टम मिल्छ। हामीले सुन्थ्यौँ नि आजभन्दा 35-40 वर्ष अगाडि कुनै पनि देशमा चाहिँ दुईटा तिनवटा धनाढ्य व्यक्तिहरू हुनुहुन्थ्यो। आज 35-40 वर्ष यतातिर आएर हेर्ने बित्तिकै हामीले के देखिरहेको छौँ भनेदेखि हो, वर्ल्डमै 10-12 जना डिजिटल या इन्टरनेटको दुनियाँबाट चाहिँ रुपियाँ कमाएको त्यो अलग छ भने अर्को एउटा सेक्टर छ जुन लेयरको कुरा गर्दैछौँ, जसले सबै सेक्टरमा हात हालेर जुन जनतामा या नर्मल पब्लिकमा पैसाको डिभाइड हुनुपर्ने थियो त्यो उनीहरूको गोजीमा गइरहेको छ। हामी त्यो लेयरको कुरा गर्दैछौँ। यो लेयरलाई संसारको चाहे अमेरिकाले पनि त्यही गर्दैछ, भारतले पनि त्यही गर्दैछ, नेपालले पनि त्यही चिज गर्दैछ। पोलिटिकल रूपमा, गभर्मेन्टको पोलिसीको रूपमा ती व्यक्तिहरूलाई, त्यो समूहहरूलाई सपोर्ट गरेर जुन जनताले पाउनुपर्ने हकको पैसा हो त्यो पैसा उतातिर गइरहेको छ। मलाई लाग्छ बुझ्ने मान्छेहरूले पक्का पनि मैले कुन उसलाई चाहिँ इन्डिकेट गर्न खोजेको पक्का पनि बुझ्नु भएको छ, ब्युरोक्रेटहरूले चाहिँ यो कुरा जान्नु भएको छ। यो कुरालाई अब नेपालमा केही केही कुराहरू प्रतिबन्धक लाउनै पर्छ। यो जुन यो पोलिसी नै नेपालको चेन्ज गरेर पैसा कमाउने जुन समूहहरू छ तिनीहरूलाई अब एउटा लगाम लाउन जरुरी छ।
पटक पटक नीतिगत परिवर्तन गरेर उद्योगी व्यवसायीहरूलाई आन्दोलन गर्न बाध्य बनाउने सरकारको नीति नै हो जस्तो लाग्छ यहाँलाई?
पक्का पनि मैले भने नि, पहिले सुन्नुहुन्थ्यो नि कि भारतमा टाटा बिरला, नेपालमा पनि दुईजना समूह सुन्नुहुन्थ्यो। अहिले नयाँ समूह नेपालमा कति जन्मियो, भारतमा कति जन्मियो, अमेरिकामा लेरी फिङ्क लगायत कति व्यक्तिहरू जन्मिए जसले चाहिँ सब चिजमा चाहिँ इन्भेस्टमेन्ट गरेको स्थिति छ भनेदेखि देशको फाइनेन्सियल स्ट्रक्चर कतातिर घुमिरहेको छ। रिइन्सुरेन्स, इन्सुरेन्स, ब्याङ्क, उद्योग, जुनसुकै ट्रेड पनि एउटै व्यक्तिको एउटै समूहको हातमा भयो भनेदेखि के अवस्था हुन्छ? हामीले ब्याङ्कको आन्दोलन गरिरहँदा जिआइवायरको अहिले त्यही हो। जिआइवायरको योभन्दा अगाडिको घटनालाई हामीले, मलाई लाग्छ त्यो बेलामा मोरङ व्यापार सङ्घले नीतिगत भ्रष्टाचार नेपालमा भयो भनेर पहिलो लाइन बोल्ने निजी क्षेत्रबाट हिम्मत सायद त्यो बेला मोरङ व्यापार सङ्घले गरेको थियो जिआइवायरको मुद्दामा। त्यसपछि त्यो कुरा खारेज भयो र जिआइवायरका उद्योगीहरूले चाहिँ न्याय पाए। अहिले फेरि त्यही भइरहेको छ। भनेको मतलब नेपाली जनता यति पनि बेवकुफ छैनन् जति अरूहरूले सम्झिन्छ, त्यति पक्का पनि छैन। सबै कुरा बुझ्छन्, यो के हो भन्ने कुरा बुझ्छन्। अभियसली नीतिगत भ्रष्टाचार हो। यस्ता कुराहरूलाई जबसम्म हामी लगाम लाउँदैनौँ यो चारवटा लेयर सधैँ रहिरहन्छ। हामी निजी क्षेत्र के चाहन्छौँ, एकदम पचासौँ लाख निजी क्षेत्र हामी के चाहन्छौँ, हामी नेपालमा तिनवटा मात्र लेयर हुनुपर्छ, अर्को चौथा लेयर हुनु हुँदैन। यो चौथा लेयरको कन्सेप्ट संसारबाटै हट्नुपर्ने, अभियसली नेपाल जस्तो गरिब देशबाट त पक्का पनि हट्नुपर्छ भनेपछि यो कुनै हालतमा हट्नुपर्छ, यसमा लगाम अब लगाइनुपर्छ, होइन भने देश झन्झन दलदलमा जाने स्थिति सिर्जना हुन्छ भन्छु।
सरकारले हालै श्रमिकहरूको न्यूनतम पारिश्रमिक पनि वृद्धि गरेको अवस्था छ। यसमा उद्योगी व्यवसायीको भनाइ के छ?
यस्तो छ, हेर्नु, मजदुरहरूलाई पनि तलब कम भएकै हो, तर अफोर्डको कुरा आउँछ। हामीसँग छेउमा चाहिँ 400 रुपियाँमा भारतीयहरू काम गर्दैछ। चाइनामा कुरा गर्ने हो भने त्यस्तै त्यस्तै छ, अब नेपालमा बढेको छ। यसले हेर्नु एक्सपोर्टमा कहीँ न कहीँ असर गर्छ, नम्बर 1 कुरा। केही कन्जप्सन बढ्छ, अभियसली उसको गोजीमा पैसा आएपछि केही केही कन्जप्सन त बढ्छ, रेभेन्यूमा थोरै चेन्ज त ल्याउँछ। तर साथमा के हुनु पर्यो भनेदेखि एकातिर लेबरहरूको श्रमिकहरूको सेलेरी उठाइरहँदाखेरि गभर्मेन्टले निजी क्षेत्रलाई केही केही राहत चाहिँ प्याकेजमा ल्याउनुपर्छ, जसले गर्दाखेरि गणितीय रूपमा इकोसिस्टम मिल्छ भन्छु हामी।
मौद्रिक नीतिबाट बजार चलायमान हुने र अर्थतन्त्रमा सुधार आउने अपेक्षा गर्नुभएको छ कि छैन?
पहिलेको अवस्थामा त पुग्ने हेर्नु, हामीले 3 वर्ष अगाडि त्यही कुरा भनेका थियौँ, जुन तरिकाले चाहिँ मौद्रिक नीति आयो हामीले ठुलो आन्दोलन गऱ्यौँ। हामीले 8 वर्षको 8%को इन्ट्रेस्ट रेट चाहिँ 18% यो मौद्रिक नीतिले पुर्याउँछ भनेको थियो, नभन्दै 5 महिनामा 18% ब्याज पुग्यो। हामीले आन्दोलन गऱ्यौँ। यसलाई फेरि हामी एउटा ठुलो ब्याङ्करहरूको एउटा कार्टेलिङ मोनोपोली प्रिमियमको नाममा ब्रह्मलुट जुन भइरहेको थियो त्यसलाई तोड्न हामी सफल भयौँ। जनतालाई घर घरमा बुझ्ने गरी हामीले प्रिमियम के हो, बेस रेट के हो भन्ने कुरा बुझायौँ। जो ऋणीहरूलाई पनि यो दुइटै कुरा हामीले बुझाउन गरे, यो ब्रह्मलुटबाट त हामीले बचायौँ। तर के छ भनेदेखि यो कुरा फेरि केही केही नाममा चाहिँ कहिलेकाहीँ अलिकति केही परिवर्तन गरेर फेरि त्यो कार्टेलिङ जन्मेला भन्ने एउटा कुरा डर छ हामीलाई जहिले पनि। हामीले त्यसमा सचेत रहनुपर्छ। यो मौद्रिक नीति अघि पनि मैले भने, यो मौद्रिक नीतिलाई हामीले कन्टिन्युसली 2, 4, 5 वर्षको लागि अगाडि यसलाई सार्दै गयौँ र यसमा केही केही राम्रा पक्षहरू अझै थप्दै गयौँ भनेदेखि पक्का पनि केही चेन्ज आउँछ। तर जनताले जस्तो परिवर्तन खोजेको थियो दुई तिनवटा चिज कुनै पनि हालतमा गर्नुपर्छ भनेको मतलब यो देशको रेभिन्यू जबसम्म हामी बढाउन सक्दैनौँ तबसम्म केही हुन सक्दैन। रेभिन्यू बढाउनको लागि रेभिन्यू बढाउने मात्र होइन, यो देशको खर्च पनि हामीले, लागत खर्च पनि हामीले कम गर्नुपर्छ।
सरकारले उधारो उठाउने कानुन ल्याउन ढिलाइ गरिरहेको छ, यसमा तपाईहरूको सुझाव के छ?
हामीलाई त यस्तो, हामी स्पष्ट रूपमा भन्छौँ, हामीले भिसिटिएस काटेर बिल, भ्याट बिल सम्बन्धित व्यक्तिको कम्पनीमा काटेपछि यो तमसुक सर मान्यता पाओस्, यति भए पुग्यो। उसकोमा पुगेको रिसिभ आउँछ, रिसिभको एउटा चाहिँ इन्टरनेट माध्यमबाट या अर्को कुनै माध्यमबाट चाहिँ उसले सामान रिसिभ गरेको उसले ओके गर्नुपर्छ। ओके गरेर त्यसलाई तमसुक सर मानियोस् र कुनै पनि बिलको पेमेन्ट 120 दिनभन्दा बाहिर नजाने, 121 दिन हुन नपाउने चाहिँ कानुन ल्याइदियोस्। यति भए नेपालमा धेरै ठुलो क्रान्ति आउँछ, औद्योगिक क्रान्ति आउँछ भन्छौँ हामी।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.